निमुखा त्यति बोल्नु पनि सक्नु भएन होइन। अनि ल नि त हामी दुई पक्षकै सबैजना एक तल्लो टोलको पनि माथिल्लो टोलको पनि मिलेर जाउँ भनेर हामी चाहिँ संयुक्तमा दुई टोलको मिलेर हामी मेयर साहबकोमा गयौँ। जाँदाखेरि तपाईँहरू यत्रोजना मान्छे नछिर्नुहोस् भन्नु भएन त, सबैले त्यही भन्नु भने हामीले के भन्यौँ भने छाताहरू बोकेको थियौँ, छोरी मान्छेको ब्याग हुन्छ, लेडिज ब्यागहरू हुन्छ, बाहिर चाहिँ उहाँको भनौँ न नगर प्रहरीहरूले तपाईँहरूले सबैजना नजानुहोस् र यो सामानहरू लिएर नजानुहोस् भन्दाखेरि हाम्रो ब्यागमा के अरे पैसाहरू छ, तपाईँ जिम्मेवारी हुनुहुन्छ भनेर मैले त्यही भने। त्यो भनेपछि ल लानु भन्यो, छाताहरू हामीलाई राख्नु बाहिर राख्नु दिनुभयो होइन। अनि हामी झगडा गर्नु पनि गएको होइन, मेयर साहबलाई दुर्व्यवहार गर्नु पनि गएको होइन। हामी चाहिँ पानी नआएको अवस्थामा हामीले चाहिँ एउटा हाम्रो कुरा होइन अलिकति राख्नलाई मेयर साहबसँग गुनासो राख्नुलाई चाहिँ हामी गएको थियौँ। अनि त्यहाँबाट हाम्रोमा पानी नआएको थुप्रो भइसकिसक्यो, यसरी देख्नुभयो होला, मैले किनेर खाँदैछु पानी, अहिले पनि किनिराखेको छु। पानी किन्दा किन्दा हामी हैरान भइसक्यौँ, यो टोलको हामी सबैले किनेरै खाँदैछौँ। उहाँ माइजूहरूले चाहिँ उहाँ दिदीहरूले चाहिँ सबैजनाले होइन पानी सफारीमा किन्नुहुन्छ, एकपल्ट ल्याउँदाखेरि 200-300 भाडा जान्छ होइन, कता कता मन्दिरबाट जङ्गलबाट खोजेर ल्याउनुहुन्छ। अनि हामीले चाहिँ के गर्यौँ भने के अरे उहाँनिर जुन वडा अध्यक्ष हुनुहुन्छ धनबहादुर राई, उहाँको अगाडि पानी खोलेर बगिरहेको हुन्छ तल्लो बमजन टोल अनि प्लस यो टेम्पो लाइनदेखि तलतिर भोटेपुल लाइनमा पानी बगिरहेको हुन्छ। अनि बग्दाखेरि के अरे हामीले अनि एक दिन चाहिँ हाम्रोमा चाहिँ किन पानी आउँदैन भनेर हामी गाउँ समाज दुईतिरकै तलको पनि माथिको पनि हामी सबै संयुक्तमा त्यहाँ गयौँ। जाँदाखेरि हाम्रो उहाँ ललित भाइले भन्नुभयो दिदी हाम्रो चाहिँ यहाँनिर खोल्दा चाहिँ पानी आउँछ भनेपछि चाहिँ हामी त्यहाँनिर गयौँ। अनि त्यहाँबाट ल अब हामी छोरीचेली मान्छे, हामी त अब के अरे खानासाना पकाउनु पर्छ, पालो गरेर हेरौँ, प्लेम्बरलाई रुङ्गौँ। अनि हामीले चाहिँ त्यहाँनिर चाहिँ के अरे पानी खोल्दा आउँछ भनेदेखि हामी किन नगर्ने, आज रुङ्गौँ र प्लेम्बरलाई उ गरौँ भनेर भनेको। सुइया आयो दुईजना प्लेम्बर, दुईजना प्लेम्बर आएपछि हामी सबैजना छौँ है। अनि आउँदाखेरि के अरे भाइ पानी खोलिदेऊ यसरी भन्दा यो हामी खोल्ने हाम्रो होइन, हामी पल्लो खोइ कुन टोलको पो भन्यो त्यतिखेर, कुन टोलको पो हो भन्यो, अर्को बगैँचा लाइन कि कहाँको खोल्ने हो, त्यो भाइले पानी बेच्छ, त्यो भाइ अहिले आउँछ, तपाईँहरू पक्रेर यहाँ पर्खेर बस्नु भनेपछि हामी पर्खेर बस्यौँ। लगभग साढे कति समथिङ 7 बजी कि 6 बजी पानी दिएको तल्लो टोलमा, 6 बजेदेखिको तल्लो टोलमा पानी दिएको तपाईँको 1:30 बजीसम्म दियो। अनि कति होइन 1:30 हो दिदी, हामीले घडी हेरेको 1:30 हो।
2 बजिसकेको होला,
अनि 1:30 सम्म चाहिँ हामीले पर्ख्यौँ। पर्खिँदाखेरि पानी उता गएको गयो। अनि म के गरेँ भने स्कुटीमा गएँ, स्कुटीमा सर्र जाँदाखेरि हेर्नु मसँग भिडियो छ, त्यो भिडियो अघि मेयर साहबलाई देखाउँदा त्यस्तो भिडियोको म मान्यता लिन्न भन्नुभयो मेयर साहबले होइन। पानी एनी टाइम यसरी आउँछ त्यो टोलमा। अनि हामीलाई चाहिँ पानी होइन बिना मोटर यसरी आउँछ। मैले यो प्रमाण पनि मेयर साहबलाई देखाएँ। हेर्नुहोस् है, पानी यहाँ मिटर यसरी घुमेको छ, मोटर बेगारको पानी लु हेर्नुहोस् दिनरात। अनि तिमीहरूको पानी चाहिँ के अरे मर्दैन भन्दाखेरि बाइदेवे कहिले काहीँ बाइचान्स 1 घन्टा 1.5 घन्टा चाहिँ आउँदैन, नभए हाम्रो एनी टाइम पानी आउँछ भनेपछि त हामीलाई त एउटै भल हो नि त, मेन लाइनै हो नि त, हामीलाई चाहिँ किन नदिएको भनेर चाहिँ हामीले सवाल उठायौँ। उठाउँदाखेरि प्लेम्बर आयो, आएर दुईजना मोटरसाइकलमा आएपछि हाम्रो एकजना महेश भाइ र एकजना कुमार दाईले पक्रिनु भयो। पक्रेपछि अनि त्यहाँबाट त्यो भाइलाई के गरेको भन्दा पानी खोलिदिएको भनेछ। अनि म ठ्याक्क मेरो वर्कसपबाट म आउँदै थिएँ, आउँदा आउँदै अनि प्लेम्बरलाई देखेँ, त्यो प्रताप भाइलाई देखेपछि भाइ तिमीले यो पानी के गरेको भनेको, खोलेको भनौँ। त्यसो भने ऊ भाग्न आँटेको थियो, मैले च्याप्प पक्रेँ उसको कलर, यति मैले पक्रेको हो, सबैले देख्नु भएको छ, मैले अघि मेरो सबको अगाडि पनि भनेको हो। ठ्याप्प पक्रेपछि त्यहाँ जाउँ त पानी आएको छ कि छैन भन्दाखेरि दिदी पानी मर भनेपछि पानी खोल्छस् कि खोल्दैनस्, पानी खोल, किन पानी खोलिनस् भनेर चाहिँ हामीले सवाल उठाउँदाखेरि 2 घन्टा पानी दिँदा फेरि ओभरफुल भयो यो टोलमा त्यो टोलमा सबै यत्रो आएको थियो पानी, मोटरै नचलाइ हाम्रो माथि पानी चढ्यो हेर्नुहोस्। अनि मैले मेरो साहबले के भनेर चाहिँ होइन फेसबुकमा हाल्नुभएको थियो भने पानी आएन, पानी आएन भनेदेखि चाहिँ यो नम्बरमा फोन गर्नु भनेर फेसबुकमा हाल्नु भएको थियो। त्यो नम्बर चाहिँ मैले राखेको थिएँ। मेयर साहबलाई मैले 500 चोटि जति कल गरेँ, मेयर साहबले उठाउनु भएन। अनि अघि पनि मेयर साहब तपाईँलाई यतिचोटि मैले कल गरेँ भन्दाखेरि मेयर साहबले के भन्नुभयो भने म सबैको फोन उठाउनु मेरो के अरे कर्तव्य होइन, म के जवाब छैन, जवाब छैन हो त भन्नुभयो है, जवाब छैन, मैले काम गर्नु कि तिमीहरूको फोन उठाउनु त्यस्तो भन्नुभयो।
कि त सबैभन्दा धेर मत त 8 नम्बर वार्डबाट यो सुकुम्बासीबाट र हाम्रो एरिया 8 नम्बरबाट मेयर साहबलाई गएको हो नि त। हामीले एकचोटि राजनीति दलको मान्छे नहेरिकन हर्क साम्पाङ मेयर साहबलाई हेरौँ भन्दा त हामीले भोट लगाएको हो नि त। आज मेयर साहबले हामीलाई त्यो शब्द गर्नुभयो। अनि हामीले त पानी नआएर एउटा पीडामा परेर हामी त झगडा गर्नु, मेयर साहबको विरुद्धमा मुर्दाबाद जिन्दाबाद पनि हामी कसैले यो भिडियोमा पनि छ, हामीले भनेको छैनौँ। अनि बिचरा अब उहाँहरू बोल्नु जान्नु भएन, सक्नु भएन। मैले अलिकति होइन के अरे सोसियल मिडियामा अघि बोल्दाखेरि के अरे मेयर साहबले के भन्नु भने, ओ बहिनी तपाईँ चुप लाग्नु, तपाईँ त्यसरी बोल्नुहुन्छ भने के अरे समाधान हुँदैन, म पानी दिन्न, तपाईँले धम्क्याउँदा फेरि पानी दिने जस्तो लाग्यो, म कसैको डर धम्कीमा चाहिँ म बस्दिनँ भनेर मेयर साहबले त्यो गर्नुभयो। मेयर साहबलाई मैले धम्क्याएको पनि छुइनँ। मैले मेयर साहब यसरी कठारोमा समातेपछि चाहिँ पानी आयो भन्दा उहाँले के भन्नुभयो भने उहाँको प्लस पोइन्ट चाहिँ कठारोमा मेरो कर्मचारीलाई पक्रिने तपाईँलाई मुद्दा हाल्छु, तपाईँलाई कारवाही गर्छु, मुद्दा होइन कारवाही गर्छु भनेर भन्नुभयो। कारवाही गर्छु, गर्नु, मलाई कारवाही गर्दा तपाईँले शान्ति मिल्छ भने गर्नुहोस्, किनकि मेरो घरमा पानी छैन, म पीडामा परेर म मेरो गुनासो पोखाउन आएको हो। गुनासो पखाउन आउँदा तपाईँले मलाई कारवाही गर्नुहुन्छ भने कारवाहीको भागीदार म छु भनेपछि तपाईँहरू सबै बाहिर जानुहोस्, निवेदन ल्याउनुहोस् भने। अनि अर्को कुरा के भने रिडिङ गर्ने कर्मचारी मातेर माधव प्रसाद सेवा गरेर आउनुहुन्छ, उहाँ भाइको मिटरमा ढुङ्गाले हानिदिनु भयो, ठक ठक पारेर, मिटर आँखा पनि देख्नुहुन्न उहाँले होइन। मेरो घरमा उल्टापाल्टा मिटर उ गरेर मैले निवेदन पनि हालेँ, त्यो निवेदन पनि हराइदिनु भयो होइन। यतापट्टि पनि धेरै बिलहरू आयो। उहाँ एकजना गरिब दुखी मान्छे है, उहाँको घरमा पानी 1.5 वर्ष भयो, उहाँको के अरे भरे के खाउँ भोलि के खाउँ भन्ने एउटा मजदुर मान्छे होइन, के अरे फाइन शुद्ध बिल आएको छ, पानी नआउँदा मिटर खोल्दा फाइन हानिदिनु भएको छ, कति 22,000 कि कति छ, उहाँको क्षमता छैन। अस्ति मिटर काट्न आउनुभएको थियो, नकाटिदिनु, हामी बरु चन्दै उठाएर भए पनि हामी तिर्दिन्छौँ भनेर मैले नै गएर बोलिदिएर त्यहाँनिर धारा काटिएन होइन। हामीले त मेयर साहबलाई नराम्रो गाली बेइज्जती पनि गरेको थिएन। मेयर साहबलाई हामीले के आग्रह गरेका थियौँ भने मेयर साहब पानी आएन, प्लिज तपाईँको कमी कमजोरी होइन, तपाईँको समर्थकमा हामी पनि छौँ, तर तपाईँको प्लेम्बरको कमी कमजोरी हो। भए त तपाईँलाई नराम्रो पार्नुको लागि चाहिँ मेयर साहब के अरे प्लेम्बरहरूले त्यसो गरेको हुन्छ। एकचोटि तपाईँले प्लेम्बरलाई भनिदिनुहोस् हाम्रोमा पानी नआएको यति दिन भइसक्यो भनेर मैले त्यो भन्दाखेरि मेयर साहबले हाम्रो कुरा मेरो जवाब छैन, मलाई तपाईँहरूसँग वाहियात बोल्ने फुर्सद छैन भनेर भन्नुभयो। एउटा हामी एउटा के अरे धराने जनताले भोट दिएर जिताएर हाम्रो कुरा सुनिदिनु हुन्छ कि मेयर साहबले होइन, र हामीलाई के अरे केही कुराको राहत गरिदिनुहुन्छ कि? हामीलाई त पानीको समस्याले, पानीको एजेन्डाले के भन्नुभएको छ मेयर साहबले भने मैले जितेर गएको खण्डकमा यो भित्तामा खोपेर लेखेर राख्नु भनेको के होइन हो नि त, पानी खुवाउँछु मेरो दायित्व हो भन्दाखेरि हामीले हेरौँ मेयर साहब हामी जिताउँछौँ, राजनीति धेरै हेऱ्यौँ, अब हामी तपाईँलाई जिताउँछौँ भनेर हामी सबै बसेर भोट जितायौँ। अहिले हाम्रो कुरा नसुन्ने उहाँले कसको कुरा सुन्नुहुन्छ? उहाँको विषयमा हामीले नराम्रो पनि भनेको छैन। त्यो अघिको के नेपाल अरे त्यो युट्युबरले उहाँले बोलेको शब्द काटेर हामीले बोलेको शब्द हाल्नु भएको छ। कमेन्टमा मलाई नराम्रो नराम्रो गाली बेइज्जती गर्नुभएको छ। त्यो कमेन्टमा मलाई गाली बेइज्जती गर्ने व्यक्तिलाई उसको घरमा पानी आएन भने हामीलाई के भन्नुहुन्छ? हामी के उसलाई त्यसरी उसको घरमा पानी आएन भने उसले मेयर साहबकोमा त्यसरी जवाब दिँदाखेरि उसले के भन्छ? हाम्रो ठाउँमा उभिएर हेरोस् हामीले पानी कसरी किनेर खाएका छौँ, न नुहाउनु पाएको छौँ, लुगा हेर्नुहोस् थुप्रेर यति छ, टोइलेटमा पानी छैन, बिजोक छ, टोइलेटमा गु तेर्सिरहेको छ। यति बिजोक हुँदाखेरि हामीलाई नराम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ भने कमेन्ट गर्नेहरूले पनि जानेर बुझेर गर्नु पर्यो। उहाँहरूको पनि दिदी बहिनी होला, आमा बाउ होला, उहाँहरूको पनि दिदी बहिनीलाई त्यस्तो अपशब्द नराम्रो दुर्व्यवहार गर्यो भने तिनीहरूको कति चित्त दुख्छ। हामीले फोकट्यामा रिल्याक्स गर्नु त हामीले गएको होइन नि त, हामी त पीडामा परेर पानी खान नपाएर हामी गएको हौँ। तर हामीलाई त्यसरी कमेन्ट गर्ने होइन। र मेयर साहबले पनि हामीलाई तिमीहरूको कुरा सुन्दिनँ, डराउँदिनँ हो, मैले कलर पक्रेको, मलाई कारबाही गर्नुहुन्छ भने म त्यसको भागीदार छु। अहिले पनि म इलाकामा थुन्योस्, म जानु तयार छु। तर हामी धराने जनतालाई पनि पानी खुवाउनु पर्यो 8 नम्बर एरियामा। कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। के हामी रिल्याक्स गरेर गएको हो? तपाईँहरूले यत्रो पानीको ट्याङ्कर किनेर चढाउँदै गरेको देख्नु भएको छ हो कि होइन? हेर्नुहोस् त्यहाँनिर होइन, हामीले त खुसीले गएको होइन नि त, दुखीले गएको हो नि त। हाम्रो पनि मेयर साहबले केही कुरा सुनिदिनुहुन्छ कि होइन, केही कुरा सुनिदिनुहुन्छ, हामीलाई केही मेयर साहबबाट राहत मिल्छ भनेर चाहिँ हामीले मेयर साहबलाई जिताएर पठायौँ। मेयर साहबले हामीलाई त्यस्तो तरिकाले बोल्ने होइन। अभिभावक हो, हामी धराने जनताको त मेयर साहब भनेको एउटा अभिभावक हो। अभिभावकले हाम्रो कुरा सुन्दिन, के प्रमाण छ भन्दा मैले प्रमाण हिँड्नुहोस्, पानी बेच्छन् त्यहाँनिर, यसरी हिँड्नुहोस्, नाम के हो मलाई नाम थाहा छैन, तपाईँलाई स्पष्टीकरण म दिनु सक्दिनँ, हिँड्नु, तपाईँलाई म कहाँ पानी बेच्छ, कहाँनिर पानी बगेको छ मेयर साहब म देखाउँछु भन्दाखेरि त्यो मेरो वाइयतमा हिँड्ने फुर्सद छैन भन्नुभयो मेयर साहबले। सारा सबैले सुन्नु भएको छ। मलाई मात्रै पानी चाहिएको होइन, उहाँहरू सबैलाई चाहिएको हो, तर उहाँहरू बोल्नु जान्नु भएन। म बोलेँ भनेर मलाई कमेन्टमा यो आइमे कति बोलेको, यसलाई यस्तो त्यस्तो भनेर नराम्रो कमेन्ट गर्नु मिल्दैन। त्यसको पनि घरमा छोरी चेली होला, त्यसको पनि स्वास्नी होला, त्यो बज्या बजिनीलाई पनि यसरी नै पानीको भोकमारी लाग्दा कस्तो हुँदो रहेछ त्यतिखेर थाहा पाउँछ। हामीलाई पानी नहुँदाको महसुस कस्तो हुन्छ भन्नुहोस् त तपाईँहरूलाई? आज एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ। प्लेम्बरहरूलाई फोन गरौँ भने हाकिमदेखि पिउनसम्मको नम्बर छ है मसँग, हेर्नुहोस्, सबलाई फोन घुमाउँछु, दिनको 200-300 फोनमै सकिन्छ। छरछिमेकीलाई सोद्धा पनि हुन्छ। फोन घुमाउँदा फेरि मेयरले जे आदेश दिन्छ त्यही गर्छु। ट्याङ्कर त ल्याइदिनुहोस् कमसेकम, हामी बाँडीचुडी खान्छौँ भन्दाखेरि मेयरले भन्नुपर्छ, मेयरले वडा अध्यक्षलाई भन्नु, मेयरले कुरै सुन्नुहुन्न, अनि कर्मचारीलाई भन्नु मेयरले हाम्रो कुरै खाँदैन आन्टी, मेयरलाई नै भन्नुपर्छ। मेयरलाई फोन गर, मेयरले उठाउँदैन, मेयरलाई भेट्ने गयो, निवेदन हाल्यो, निवेदन लुकाइएको छ। मसँग प्रमाण थियो, मेरो मोबाइलमा अर्को मोबाइल फुटेको छ, प्रमाण चाहिन्छ भने त्यो मोबाइलमा दसौँ हजार खर्च गरेर बनाएर मैले कतिचोटि पानीको लागि हालेको छु होइन। हाम्रो कुरा सुन्यो भने कतिचोटि हामी गएको छौँ। मेयर साहब खालि अब उता कोकाको लागि त्यो पानीको लागि जानुहुन्थ्यो होइन। मेयर साहबले राम्रै काम गर्नुभयो, मेयर साहब राम्रो थियो भनेर हामीले पनि एउटा तारिफ गर्थ्यौँ मेयर साहबको। तर आज ताकि हामी गयौँ नि, हामीले मेयर साहबलाई दुर्व्यवहार गर्नु गएको थिएनौँ, तर हामी मेयर साहबको दुर्व्यवहारमा हामी पऱ्यौँ क्या। मेयर साहबले हामीलाई त्यसरी भन्नु मिल्दैन कि त कि हामीले मेयर साहबले पानी खुवाउनु भएन होइन र, मेयर साहबले पानी खुवाउनु भएन, पानी दिनु भएन, मेयर साहब मुर्दाबाद जिन्दाबाद भनेर हामीले ढुङ्गामुढा गरेको भए मेयर साहबले हामीलाई त्यो कुरा गर्नु सुहाउँथ्यो। तर मेयर साहबलाई त हामीले त एउटा पीडित भएर मेयर साहब पानी खान पाइनौँ भनेर त 10 औँली जोड्दा तपाईँलाई मेरो कर्मचारी र कठेरामा समाएको विषयमा म केस मुद्दा लगाइदिन्छु भनेर त्यसो भन्नुभयो।
उल्टै भयो, के भन्नु त त्यसो
अनि भनेपछि हामी कहाँ गएर चाहिँ पानीको समाधान हुन्छ कि भनेर जाँदा हामीलाई मुद्दा लगाइदिन्छु भने हामी कहाँ जाने पानी खानुलाई धराने जनता? लु भन्नुहोस् त। अब हामीले राजनीतिक दलको मान्छेलाई पनि हेऱ्यौँ, स्वतन्त्रबाट उठेको मान्छेले राम्रो गर्छ कि भन्दा स्वतन्त्रले पनि यस्तो गरेपछि कसलाई दिने भोट? हामी धराने जनताले पानी खानु पाउने कि नपाउने? पाउने कि नपाउने? लु भन्नुहोस् तपाईँहरूले। अनि हामीलाई नराम्रो कमेन्ट गर्ने, हामीलाई नराम्रो दुर्व्यवहार गर्ने, उनीहरूको घरमा पानी आएन भने बोल्नु त उठाएर बोल्दैछ भन्नु, उनीहरूको घरमा पानी आएन भने कस्तो हुन्छ भन्नुहोस् त? हामीलाई पानी नहुँदाको पीडा कति परेको छ भन्नुहोस् त। अनि हामीलाई यस्तो भनेपछि हामीलाई पनि चित्त दुखेर हामीले जुन बोलेको शब्दहरू होइन कट गरेर, मेयर साहबले बोलेको शब्दहरू कट गरेर त्यसरी हाल्ने, उहाँको त्यो युट्युबर के व्यक्तिगत गोजीको कति, त्यो युट्युबरलाई कारवाही हुनुपर्छ, किनकि त्यो युट्युबरले हामीलाई अन्याय गरेको छ। किनकि उसलाई अर्काको चरित्र हत्या गरेर व्यक्तिगत खिच्नुलाई कसले लायो? नगरपालिकाभित्र त्यसरी व्यक्तिगत खिचेर हाल्न पाइन्छ? पाइन्छ, पाइन्छ।
त्यसो त नगर्नै पर्ने हो।
कुन नियममा, कुन विधानमा, कुन के अरे उसमा छ नेपाल सरकारमा? ल भन्नुहोस्, त्यो मिडियालाई कारवाही हुनु पर्यो, नभए अर्कालाई यसरी चरित्र हत्या गर्न पाइएन। हामीलाई त त्यहाँ खिच्यो, मैले त्यहाँ के भन्यो भने खिच्दाखेरि तपाईँहरूले भोलि काटेर हामीलाई दायाँ बायाँ हालेर कमेन्ट नराम्रो आयो भने ठिक हुँदैन पनि मैले भनेको त्यो मिडियालाई। त्यस्तो शब्दहरू काट्नु भएको छ, मेयर साहबले दुर्व्यवहार गरेको काट्नु भएको छ। हामी त्यहाँ सर्वदलीय बैठक हुँदा लाइभ भिडियोहरू मेयर साहबले हाल्नुहुन्थ्यो, हामी हेर्थ्यौँ, त्यहाँ जनप्रतिनिधिहरू बाजेको देख्थ्यौँ। हामीले के सोच्थ्यौँ भने होइन यो जनप्रतिनिधिहरू बिचरा एकल भएर हेपेको होला, मेयर साहब राम्रो छ भनेर हामी मेयर साहबको सपोर्टमा उ गर्थ्यौँ। आज ताकि हामी गयौँ नि, हामीले भोग्यौँ मेयर साहब कस्तो हुनुहुँदो रहेछ भनेर आज हामीले भोग्यौँ र आज चिन्यौँ क्या हामीले।
आज चाहिँ चेक्यौँ
मलाई जोसुकैले छुरी धसोस् मारोस्, मेरो घरमा पानी छैन, मैले दुःख पाएको छु पानीको लागि, मेरो घरमा मात्रै होइन सारा हाम्रो घरमा छैन, मलाई कसले छुरी धोपेर मार्छ भने पनि पानीको लागि म मर्न तयार छु। यो चाहिँ अति नै भएको छ क्या, अति नै भएको छ। अब लु सोध्नु, सबैलाई सोध्नु, मैले के भने मेयर साहब हामीले के अरे
होइन, यसो भन्नुभयो, मेरो कर्मचारीले कतिचोटि चाहिँ त्यसरी होइन, अब त्यसरी राम्रो गाली गर्नु 15 जना जस्तो निकालिसकेँ भनेर भन्नुभयो कि होइन, त्यसै भन्यो है, त्यसै भन्नुभयो। अनि कतिचोटि त्यसरी पानीहरूलाई मैले गाली गर्नु भनेर चाहिँ त्यसो भन्नुभयो,
अनि त्यो मैले चाहिँ के भन्दाखेरि चाहिँ उहाँले त्यो शब्द गर्नुभयो भने होइन के अरे मेयर साहब यसरी पानी चाहिँ हाम्रो टोलमा दिएन, उतै मात्रै दिनुभयो, अनि हामीले पक्रेर कठेरामा समातेर खोल्नु लाउँदाखेरि चाहिँ पानी आयो भन्दाखेरि तपाईँलाई मेरो कर्मचारीलाई कठेरामा समात्नु कसले अधिकार दियो, तपाईँलाई मुद्दा हाल्छु। मैले त्यो शब्द गरेपछि उहाँले मुद्दा हाल्छु भन्नुभएको हो।
अनि के तपाईँले कठारो समातेपछि पानी आयो?
आयो आयो आयो, खोलिदियो, 2 दिन 3 दिन त मजाले आयो आयो।
त्यहाँदेखि त खोलिदियो नि, परतिर खोलिदियो, आएन। पोहोरतिर खोलेपछि चाहिँ पानी आयो।
अनि उता पल्लो टोलमा पनि हामीले त्यसो यो टोलको त्यो टोलले गरेपछि आयो, त्यो टोलमा पनि त्यसो गरेपछि आयो, यता जुनियर पानी बोर्डिङतिर पनि त्यसो गरेपछि आयो।
खोल कि खोल भन्यो नि त त्यतिखेर हामी सबैले भन्यौँ। त्यहाँ ओर्लो खोलेपछि चाहिँ आयो है पानी, त्यति
यहाँ अहिले पछिल्लो समय चाहिँ कति दिनदेखि पानी आएको छैन? एक डेढ वर्ष त होइन होला तपाईँले
उहाँहरूकोमा चाहिँ 1-1.5 वर्षै भयो, आउँदै आउँदैन।
आउँदै आउँदैन जिरो।
लु हेर्नु हिँड्नुहोस्,
अनि अहिलेसम्म त बोल्नु भएन तपाईँहरू।
खोल्ने र
पाइपमा पानी चुँदैन, आयो भने पनि यत्रो आउँछ पानी, हो क्या
हजुर
अनि डेढ वर्षसम्म त बोल्नु भएन, किन अनि त्यसरी बोल्नु?
भन्नु न। किन बोलिनौँ, किन गएनौँ, हाम्रो कुरै सुन्नै नहुने, हामीलाई बोलिदिने मान्छे थिएन। अनि आज चाहिँ हामीले थुप्रोचोटि गएको हो, हाम्रो कुरा सुनै मेयर साहबलाई भेटिँदैन थियो।
थुप्रोचोटि गइसक्यो,
निवेदन कतिपल्ट दिनुभयो?
निवेदन हामीले 2-3 चोटि दिएको थियौँ, त्यो निवेदन हराइदिनु भयो, रिडिङ गरेको उल्टापाल्टा रिडिङ गरेको त्यो निवेदन मैले पानी अफिसमा दिएको, पानी अफिसबाट त्यहाँ पनि दिएको।
निवेदन चाहिँ कहाँ दिनुभयो?
त्यहाँनिर सुदर्शन भाइले मेयर साहब हुन्न दिदी तपाईँ जानु, हामी कागजपत्र हराउँदैन मेरो जिम्मा।
त्यहाँ भनेको वडा कार्यालयमा ए नगरमा
मैले जाँदै पछिको फोटो खिचेको थिएँ, मेरो मोबाइल है म यहाँ देखाइन्छु, जाँदै पछिको फोटो खिचेको थिएँ, त्यो फोटो त्यो मोबाइल चाहिँ मेरो फुटेको छ, त्यसमा सबै प्रमाण छ होइन।
जाँदा थुप्रै गइसक्यौँ नि
यदि तपाईँहरूलाई प्रमाण चाहिन्छ भने म त्यो मोबाइल बनाएर होइन, त्यो त्यति राम्रो बनिँदाखेरि पनि त्यो के अरे त्यसको त्यो उसले काम गर्दैन भनेर चाहिँ मैले त्यो मोबाइल त्यतिकै घरमै राखेको छु। मैले अघि मेयर साहबलाई पनि भने, मेयर साहब मसँग प्रमाण चाहियो भने त्यो फुटेको मोबाइलमा बनाएर हजुरलाई प्रमाण पनि दिन्छु पनि मैले मेयर साहबलाई भने होइन। तर मेयर साहबले चाहिँ हामीलाई त यसो होइन एउटा हाम्रो गार्जेन भएर मेयर साहबले पनि हाम्रो कुरा सुनिदियो भने हाम्रो पनि मन हल्का हुन्छ भनेर चाहिँ भनिदिँदा फेरि त हामीलाई पनि त खुसी लाग्थ्यो, जे होस् हाम्रो मेयर त राम्रो हुनुहुँदो रहेछ, जे होस् हाम्रो भोट खेर गएन, हामीलाई त्यति गएर बोलिदिँदा फेरि होइन, हामी त्यति जाँदा फेरि मेयर साहबले गर्दा पानी आयो भने हामीलाई पनि गर्व हुन्थ्यो।
भन्ने हुन्छ नि त।
तर आज गर्व होइन, हामीलाई रुनु मन लागेको छ क्या मेयर साहबले त्यस्तो दुर्व्यवहार हामीलाई गर्नुहुँदा। अनि मैले पनि अलिक रिस उठेर होइन त्यहाँबाट अलिकति मैले मेरो चाहिँ हेर्नुहोस् स्वरै यस्तै हो, सबैलाई सोध्नु, मैले कसैलाई गाली गरेर नराम्रो बोलेर गरेको होइन, मेरो स्वर चाहिँ अलिकति ठुलो छ, बोल्दाखेरि मेरो घर फ्यामिलीले पनि अलिक बिस्तारै बोल न भन्नुहुन्छ होइन। मेरो चाहिँ अलिक छरछिमेकीलाई पनि सबैलाई सोध्नु जहीँ पनि होइन, मेरो चाहिँ अलिकति बोल्दाखेरि बोल ठुलो शैली छ, मेयर साहबलाई सायद गाली गरेको जस्तो लाग्यो होला, तर हामीले मेयर साहबलाई गाली पनि गरेको थिएनौँ होइन। राम्रै मुखले हामीले चाहिँ पानीको सावधानको लागि हामी गएको थियौँ, तर मेयर साहबले हामीलाई दुर्व्यवहार गर्नुभएकोले गर्दा हामीलाई पनि चित्त दुखाइ भएको छ। अब हामीले राजनीति दलको मान्छेलाई के अरे भोट दिँदा पनि ल राम्रोलाई दिनु, राम्रोलाई दिँदा पनि अब हुँदैन भने अब कसलाई दिनु हामीले भोट, लु भन्नुहोस् त, कहाँ जाने अब भोट हाल्नु, हामी कसलाई दिने भोट? चाहिँ के भन्नु भने ल तपाईँहरू निवेदन हाल्नुहोस् भन्नुभयो। अनि हाम्रो श्याम दाजुलाई हामीले निवेदन लेख्नु लाएर दुइटै टोलको निवेदन लेखेर हालेको छौँ, के रहेछ म बुझ्छु, अनि त्यहाँबाट बोलाएर अनि म पानीको समाधान के रहेछ अनि म गरौँला भन्नुभयो। लास्टमा चाहिँ त्यो भन्नुभयो,
पक्राउ गर्न खोजेको त केही होइन नि होइन?
होइन पक्राउ गर्नु
पक्राउ गर्नु चाहिँ यस्तो भन्नुभयो। त्यहाँनिर मैले चाहिँ होइन म झुट बोल्दिनँ, कटहरामा समातेपछि चाहिँ मेयर साहब पानी आयो भनेपछि चाहिँ त्यो कुराले चाहिँ मेयर साहब चाहिँ आक्रोशमा भएर चाहिँ तपाईँलाई म कारवाही गर्छु भन्नुभयो। कारवाही गर्नुहुन्छ भने म कारवाहीको भागदार छु, किनकि पानी खान नपाउँदा कटहरो समात्दा पानी आउँछ भने होइन, ल मलाई कहाँ लगेर लानुहुन्छ म कारवाही भोग्नु तयार छु, तर घरमा पानी आउनु पर्यो, म जेल बस्छु, सबै गाउँलेलाई पानी आउनु पर्यो, मेरो भनाइ त्यही हो। त्यो भन्न खोजेको चाहिँ मेयर साहबले होइन, हामी चाहिँ मेयर साहबलाई गाली बेइज्जती गर्नु पनि गएको होइन होइन, हामीले चाहिँ पानी आएन भनेर त्यहाँनिर कुरा राख्नु जाँदाखेरि चाहिँ मेयर साहबले तपाईँहरूले के अरे पानी आएन के अरे भने के प्रमाण छ, पानीको त समस्या छैन आइरहेको छ भन्नु हुँदाखेरि मेयर साहब हाम्रोतिर आएकै छैन पानी। हेर्नुहोस् त यसरी भिडियो मैले देखाइदिएँ मेयर साहबलाई, अघि तपाईँहरूलाई पनि देखाएँ, पानी यसरी आएको छ मेयर साहब भनेर मैले देखाउँदाखेरि तपाईँहरूसँग के प्रमाण छ भन्दाखेरि मलाई चित्त दुख्यो। अनि मैले पनि मेयर साहब हेर्नुहोस् भनेर भिडियो देखाएँ। अनि मेयर साहब हामीले कठारोमा समात्दाखेरि चाहिँ पानी यता घुमाउन न, पानी आउँदो रहेछ, कठारोमा नसमात्दा चाहिँ पानी आउँदैन रहेछ। हजुरको केही पनि गलत छैन त्यहाँनिर, तपाईँलाई नराम्रो पार्नुको लागि पो भा उनीहरूले चाहिँ त्यसो गरेको हो कि प्लेम्बरले भन्दाखेरि एक्कासी आक्रोशमा आएर मेयर साहबले तपाईँले मेरो कर्मचारीलाई कठारोमा समात्ने आदेश कसले दियो, तपाईँलाई म अहिले कारवाही गर्छु, कारवाही गरौँ भनेर भन्नुभयो। अनि मेयर साहब पानी खानु नपाउँदा कठारोमा समात्दा पानी आउँछ भने किन नसमात्ने, समात्ने होइन, होइन भने तपाईँले कारवाही गर्नुहुन्छ भने गर्नु तयार हुनुहुन्छ भने गर्नु, मलाई कारवाही गरेर तपाईँ खुसी हुनुहुन्छ भने गर्नुहोस् भनेर भन्दाखेरि तपाईँ धम्क्याएको, तपाईँहरूले ठुलो कुरा गर्ने, तपाईँहरूको धम्कीमा म बस्ने, तपाईँहरूको धम्कीमा चाहिँ हामी डराउँदिनँ, म डराउँदिनँ, म त्यो धम्कीमा बस्ने खालको व्यक्ति होइन, त्यही भन्नुभयो होइन। अनि मेयर साहब हामीले त्यहाँ भिडियोमा पनि हेर्दा हुन्छ, मेयर साहब तपाईँलाई हामीले धम्क्याएको होइन भने तपाईँ बढी बोल्दै हुन्छ, तपाईँ चुप लाग्नु, भन्नुभयो। किनकि हामी त पीडामा परेर गएको हो नि त, दुःख बेसाउनु गएको हो नि त, मेयर साहबलाई सुनाउनु गएको हो नि त पानी आओस् भनेर। हो त्यो चाहिँ हामीलाई दुर्व्यवहार भयो नि त, तपाईँहरू बाहिर जानुहोस् त्यो भन्ने शब्द गर्नुभयो मेयर साहबले। अनि मेयर साहबले त त्यो भन्ने शब्द त होइन नि त, उहाँ गएर त उहाँको जनता हौँ हामी, हामीले उहाँलाई भोट हालेको हो होइन। उहाँले त कसरी हुन्छ ल ठिक छ तपाईँहरू आउनु भएछ होइन, उहाँले सम्मान स्वरूप ल ठिक छ भनेर चाहिँ फोन गरेर उहाँले होइन प्लेम्बरलाई फोन गरेर के हो भाइ यति दिनदेखि त्यहाँ पानी आएको रहेन रहेछ, तपाईँले त्यहाँ पानी दिनुपर्छ कि पर्दैन भन्नुभएको भए त जे होस् हाम्रो मेयर चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ, जे होस् हामीलाई सम्मान स्वरूप एकदम इज्जत गरेर पठाउनु भयो भनेर हामी पनि गर्वको साथ हाम्रो मेयर भनेर छाती फुलाएर आउँथ्यौँ। हामी सबै जाने व्यक्तिहरू चाहिँ सबैका रुष्ट भएर आयौँ क्या, कस्तो खालको मेयर साहब हौ यस्तो बोल्ने हन, के खालको मेयर साहब भन्ने किसिमको कुराहरू भयो क्या। अनि यस्तै हो ठिक छ भनेर आयौँ।
हामी जानेहरू सबै
जब घरमा आएको एक घन्टा बादमा भिडियोमा ल नाना किसिमको दुनियाँभरि गाली बेजेती बसेको छ। अनि मेयर साहबको त्यो झोलेहरू जति झोलेहरू छ नि त्यो खातेहरूलाई पनि घरमा पानी नआउँदा त्यो झोलेहरूलाई पनि हामीलाई यस्तो पीडा पर्दा फेरि तिनीहरूले यसरी समस्याको समाधान गर्नु जाँदा फेरि यसरी गाली गर्यो भने त्यसको आमा दिदी बहिनी छ कि छैन, तिनीहरूलाई गाली गर्नु गयो भने कस्तो हुन्छ? जस्तो तिलक राईको पालोमा हुनु त हाम्रो तिलक राई पनि त कोही होइन नि त, एउटा मेयर हो नि त, जनताको मेयर हो नि त, धराने जनताको। तिलक राईको पालोमा यसरी पानीको समस्या हुँदा हामी जान्थ्यौँ यसरी नै है, सबैजना जान्थ्यौँ, ए त्यहाँनिर पानी आएन रहेछ भनेर ट्याङ्कर ल्याइदिनु हुन्थ्यो है, ट्याङ्कर ल्याइदिनु हुन्थ्यो।
सबै जान्थ्यौँ, तर यस्तो शब्दहरू कहिले लिँदैन
अनि के अरे लु फेरि आएन भनेर हामी कुदेर जान्थ्यौँ, ए भाइ त्यहाँ पानी छोडिदेऊ, त्यहाँ पानी छैन अरे भन्दाखेरि पानी दिनुहुन्थ्यो। खोइ त तिलक राई छुच्चो यस्तो फटा भन्थ्यो। हामीलाई चाहिँ तिलक राई फटा लागेन, मुख छुचो भए पनि तिलक राई चाहिँ राम्रो रहेछ क्या।
राम्रै लाग्थ्यो खोइ अहिलेसम्म
किन भन्नु न, तिलक राईको पालीमा पानीको दुःख कहिले पनि भएन।
भएन।
हामीलाई भन्ने बित्तिकै पानी पनि पठाइदिनुहुन्थ्यो त्यसरी, सब यहाँ मात्रै होइन 15 नम्बर वार्ड यता सबैतिर पठाइदिनुहुन्थ्यो। जबकि हाम्रो हर्क साम्पाङज्यू राम्रो हुनुहुन्छ मेयर साहब भनेर हामी गर्वको साथ छाती फुलाएर जाँदाखेरि आज हामीलाई यस्तो दुर्व्यवहार गरेर पठाउनु त त्यो त राम्रो होइन नि त। मेयर साहबले राम्रो गर्नु भएको हो त, भोलि उहाँले राम्रो हामीलाई व्यवहार गर्नुभयो भने त फेरि हामी किन मेयर मात्रै संसदमा जिताएर पठाउँछौँ नि? अब हामीलाई यस्तो गरेपछि त यो मेयर साहबले हामीलाई इन्सल्ट गरेको, फेरि भोट माग्न आउँदा त उहाँ विदेशमा कुन ठाउँमा पो हो नेता कुटेर पठाएको, त्यसरी कुटेर हामी लखट्छौँ यो एरियामा। अब नेताहरू त्यसरी छिरे भनेदेखि त कुन तरिकाले हामीले भोट दिने? हामीलाई यसरी दुर्व्यवहार गर्नुहुन्छ भने लु भन्नुहोस् त। हो त्यो कुरामा चाहिँ मलाई चित्त बुझेन। हजुर। अनि मलाई नराम्रो कमेन्टहरू गरिएको छ होइन, मेरो ठाउँमा आएर उभियोस्, पानी कस्तो होइन बिजोग छ, हामीलाई जस्तो बिजोग भएको बेलामा उनीहरूलाई कस्तो हुँदो रहेछ होइन, त्यो हुनाले गर्दाखेरि हाम्रो ठाउँमा उभिएर हेरोस् अनि मात्रै उनीहरूले गाली वर्षको उयो कुरा गरोस्, होइन भने त्यस्तो गाली गर्नु त्यस्तो मुख छाड्नु हामीलाई पनि आउँछ। हामीले गएर बोली मेरो आमा मेरो दिदी बहिनी मेरो बाउले त गल्ती गरेको छैन, मेरो आमाको गाली बाउको गाली दिनु तिनीहरूलाई कसले अधिकार दियो? तिनीहरूलाई पनि म मानहानीको मुद्दा हाल्छु। र त्यो जुन मिडिया छ हाम्रो चलित्र हत्या गरेर त्यो जे पाए त्यही मेयरको कोठामा खिच्ने उहाँलाई चाहिँ कारवाही हुनु पर्यो। मेरो।
हर्क साम्पाङले त्यस्तो